आइडेन्टिटी कार्ड चाहिँ हामी सामाजिक परिचालकहरू हौँ।
ए त्यसको लागि चाहिँदैन कार्डहरू?
चाहिन्छ चाहिन त, तर मेरो बनाउनु दिएको चाहिँ ल्याइपुर्याएको छैन क्या।
ए अझै
पनि हामीलाई एउटा नेपाल सरकारले एउटा आफ्नो परिचयमा आफू कर्मचारी भएर बस्ने भनेर हामीलाई अब हामी नियुक्ति लिँदाखेरि हामीले एउटा शपथ ग्रहण गरेरै बसेका हुन्छौँ।
हो।
हामी इमान्दारी साथ काम गर्छौँ।
हजुर,
गुनासो भनेको चाहिँ यो कर जनताले थेग्नु सक्दैन,
कर चाहिँ उठाइसकेपछि तपाईँहरूको ठाउँमा त्यो कर उठाए अनुसारको कामहरू भएको पाउनु भएको छ है छैन?
त्यो त छैन।
के लेखेको छ हेर्नु त, कृपया पान गुड्का खाएर बेसी नथुक्नलाई भन्छ होइन, अनि यसो भन्नुहुन्न?
अब
यो
हामी भन्छौँ नि गाहकलाई कति सम्झाउनु, कति के भन्नु, अब झगडा गर्न मिलेन।
सबभन्दा ठुलो वार्ड 4 नम्बर र जनसङ्ख्या पनि अहिले सबभन्दा धेर भइसक्यो र सबभन्दा पिछडेकै वार्ड भयो पनि। अब मैले बोल्दाखेरि चाहिँ मेरो कुरा कतिलाई मन नपर्ला होइन। यो हरेक वर्ष महानगरको 1900 वार्डभरि यो सिपमूलक तालिम भनेर पैसा छुट्याइन्छ। अहिलेसम्म हामीले पनि छुट्याएकै हौँ, 3 वर्ष भयो। तर त्यो 3 वर्षभित्रमा त्यो दक्ष मान्छे कहाँ छन् भन्ने एउटा पनि मैले अहिलेसम्म हेरेको छैन।
5 वर्षका लागि जनता र वडावासीको लागि काम गर्छु भनेर चुनिएका हाम्रा जनप्रतिनिधिहरू यतिखेर हाम्रा वडामा रहेर के कस्तो काम गरिरहनु भएको छ, जनताका निम्ति काम गरिरहनु भएको छ कि छैन र हाम्रा यहाँ रहेका कर्मचारीहरूले के कस्ता कामहरू गरिरहनु भएको छ र कतिको पारदर्शी रूपमा कामहरू छिटो छरितो रूपमा भइरहेको छ त भन्ने विषयमा हामी ओबीको वडा फोकस लिएर यतिखेर हामी विराटनगर महानगरपालिका वडा नम्बर 4 मा आइपुगेका छौँ। हो दर्शकबिन, आजको हाम्रो ओबीको वडा फोकस विराटनगर महानगरपालिका 4बाट रहनेछ। हामीलाई अन्तिम समय हेरेर साथ दिनुहोला र तपाईँको मनमा लागेका प्रतिक्रिया, जनगुनासो अथवा केही छ भन्नु भने हामीलाई तल कमेन्ट बक्समा दिन भने नभुल्नुहोला। आजको हाम्रो स्थानीय तहमा ओबीको वडा फोकस हामी विराटनगर महानगरपालिका वडा नम्बर 4बाट गरिरहेका छौँ र यतिखेर यहाँ सेवाग्राहीहरू काम गरिरहनु भएको छ र हामी यतिखेर सचिवको कार्यालय कक्षामा हुँदो रहेछ। घमान बहादुर बानिया सर नमस्कार। हजुर आरामै हुनुहुन्छ, काम भइरह्यो होला है? ओके, हामी एकछिनमा फेरि पनि आउँछौँ हजुरलाई कुराकानी गर्न है। यो चाहिँ प्रशासन फाँट पञ्जीकरण शाखा रहेछ यहाँ चाहिँ। त्यतिखेर यहाँ हामी भित्र प्रवेश गरिरहेका छौँ। यहाँ एकदमै सबैजना कर्मचारीहरू एकदमै धुमधडाक्का साथ काम गरिरहनु भएको छ, भ्याइ नभ्याइ हुनुहुन्छ सबै सेवाग्राहीहरू पनि देखेर यहाँ सबैजना तयारीमा हुनुहुन्छ, बसिरहनु भएको छ। यहाँ सेवाग्राही, हजुर सेवाग्राही
होइन, म काम गराउन आएको,
होइन, यो सेवा लिन आउनुभएको यहाँ कस्तो पाइरहनु भएको छ त?
सेवा लिन आउनु।
यहाँको सेवा
राम्रै छ त,
भइरहेछ समयमा भनेको अनुसारको?
समय भइरहेछ, काम भइरहेछ।
जस्तो कुनै समयमा कुनै कामहरूले, जस्तो अब कुनै कागजपत्रहरूले आफ्नो अपुरो नभएर चाहिँ रोकिएको छ कि छैन त?
त्यस्तो कागज चाहिँ अपुरो त ल्याएको छैन। त्यो कागज सबै मिलाएको प्रक्रिया मिलाएर दिएर
मिले तापनि काम चाहिँ जस्तो रोकिएको छ कि छैन? त्यस्तो कहिलेकाहीँ त रोकिने कामहरू हुन्छ नि त्यस्तो त।
रोकेको छैन।
ए हस्, धन्यवाद। म्याम, यो चाहिँ कुन फाँट हो हजुर? यहाँ यो चाहिँ के के हो? मैले अहिले बाहिर पनि भने यहाँ चाहिँ के के फाँट हो यो?
यो र त्यहाँ प्रशासन फाट, त्यता पञ्जीकरण।
ए यता चाहिँ पञ्जीकरण भनेको यहाँ जम्मा कतिवटा, दुईवटा काम?
हजुर। हजुर। अमिन पनि त्यहीँनिर हुनुहुन्छ।
ए अमी जम्मा तिनवटा भनौँ न होइन?
दर्ता चलानी अगाडि चारवटा।
यहाँको यो प्रशासनको चाहिँ मेन प्रमुख चाहिँ को हुनुहुन्छ?
अब त्यस्तो उहाँ सिनियर हुनुहुन्छ उहाँ।
ए सिनियर अफिस उता हुनुहुन्छ है। ओके, यता पञ्जीकरण काम भइरहेछ है।
हजुर हजुर,
दिनमा कतिवटा यस्तो यो यहाँ दर्ता हुन्छ नि यो पञ्जीकरणकोहरू अथवा यहाँ चाहिँ काम भइरहेको हुन्छ हजुरहरूलाई चाहिँ?
यस्तो कहिलेकाहीँ बिदा भयो, ग्याप भयो भने चाहिँ अलिक धेरै आउने हो, नभए यो बिहा दर्ताहरू भनेको लगभग 6-7वटा आउँछ, जन्म दर्ता भनेको त्यही 7-8वटा, अनि मृत्यु दर्ता लगभग कहिलेकाहीँ एउटा दुईवटाहरू आइरहेको छ। बसाइसराईहरू पनि आउँछ दिनमा एउटा दुईवटा, त्यति साह्रै छैन।
यो टेबल चाहिँ तपाईँको कति व्यवस्थित छ है?
हजुर, व्यवस्थित त यहाँ आउँदै दिँदै रुजु गर्दै गरेको थियो कि यो फाइलहरू राखेको छ, त्यो व्यवस्थित देखिन्छ।
हजुर, अलिकति हेर्दाखेरि अलिक चिटिक्क देखोस् न, हजुरकै लागि हो यो होइन?
हजुर हजुर, सुझाव दिनुभएकोमा धन्यवाद।
जस्तो यहाँ धेरैवटा यो फाँटहरू भइरहँदाखेरि हजुरलाई काम गर्न अलिकति डिस्टर्ब हुँदैन?
छैन, आफ्नो ध्यान केन्द्रित हुन्छ आफ्नो फाँटमा होइन। अब अन्ततिर कसले के भन्छ भन्दै हेर्न थाल्यो भने चाहिँ डिस्टर्ब पनि हुन्छ होइन। अब आफ्नो ठाउँमा आएका सेवाग्राहीहरूलाई आफूले दिँदाखेरि त्यस्तो केही अस्वस्थ भएको छैन।
हजुरको शुभ नाम?
मेरो गोमा थापा।
ए ठ्याक्कै तपाईँ आइडेन्टिटी कार्ड भएको चाहिँ मैले गोमा थाहा सोधिरहनु पर्थेन होइन? के भएछ आइडेन्टिटी कार्ड चाहिँ?
हाम्रो आइडेन्टिटी कार्ड छैन, हामी सामाजिक परिचालकहरू हौँ।
ए त्यसको लागि चाहिँदैन कार्डहरू?
हजुर, होइन चाहिन्छ चाहिन त, तर मेरो बनाउनु दिएको छैन, ल्याइपुर्याएको छैन, त्यो दिएको काम गर्न त धेरै भयो, तर हामीलाई आइडेन्टिटी कार्ड भनेको चाहिँ एकचोटि ल्याएको त्यो फेरि यो रि गर्नलाई फोटोहरू चेन्ज गर्नलाई चाहिँ दिएको हो, त्यो रि गर्नलाई चाहिँ दिएको हो।
ए अझै कति वर्ष भयो काम गर्नुभएको र? ए ए ए बिचमा फेरि फेरि ए हस्, धन्यवाद यहाँलाई है, धन्यवाद धन्यवाद।
हस्।
हजुर त काममा पुरै व्यस्त हुनुहुन्छ सर। हजुर नमस्कार, पुरै व्यस्त हुनुहुँदो रहेछ म्याम होइन? भ्याइन भ्याइ।
काम त गर्नुपर्छ नि हजुर।
हजुरको शुभ नाम सर?
राजु राउत।
हजुर चाहिँ के हेर्नुहुन्छ यहाँ?
अब म यी हेरिरहेको छु, सबैतिर हेर्ने हो, चारैतिर काम गर्ने। जे पस त सानो कुचिकार।
होइन, हजुरको पद चाहिँ के हो भन्न खोजेको नि? ए ए कुचिकारले पनि यो यहाँ बसेर गर्नुपर्छ है यो काम?
अब सहयोग भिडभाड भएको बेला सहयोग गरिन्छ।
ए ए ए गोजी, ए तपाईँको आइडेन्टिटी कार्ड चाहिँ गोजीमा राख्नु भएको रहेछ है?
ए
ए त्यही त, यो कार्ड भएको भए चाहिँ ठ्याक्कै म यो सरहरू हुँदो रहेछ भनेर थाहा हुन्थ्यो होइन?
ए ल ल हेर्नु न हजुर।
भयो।
यता यहाँको चाहिँ यता यहाँ सरहरू चाहिँ हुनुहुन्न?
फिल्ड अमिन बहिनी 5 नम्बर जानुभएको छ फिल्डमा।
ए ए हजुर हजुर।
अमिन बहिनी अहिले यहाँ काम सकायो अरे, अहिले 11-12 बजेतिर फिल्ड 5 नम्बर वार्ड दुईवटा वार्ड हेर्नुहुन्छ कि उहाँले।
ए
अनि अहिले 12 बजेतिर उहाँ चाहिँ 5 नम्बर वार्ड जानुभएको छ। एकजना मात्रै हुनुहुन्छ अनि एकजनालाई दुईवटा वार्ड दिएको छ।
यहाँ हामी सहयोग गर्ने हो सर, हामी सहयोगमा होइन, भिड भयो, धेरै भिड हुन्छ।
ए मुख्य काम चाहिँ उहाँको, तपाईँको यहाँ
मुख्य काम दिदीको हो, दिदीलाई यसो भिडभाड हुन्छ बढी होइन,
हजुर,
के नाम हजुरको म्याम चाहिँ?
मेरो कमला थापा।
ए कमला थापा हुनुहुन्छ। हजुर यहाँ थाई कर्मचारी कि अस्थायी के हो यो? हजुर करार हो कि के हो?
करारे हो।
करार
हामी त करार
हजुर,
हुनुहुन्छ है।
हो हजुर।
ए ए ए हजुर चाहिँ जस्तो यहाँ साथीहरूले अथवा सेवाग्राहीहरू आउनुहुन्छ नि, सेवाग्राही आउँदाखेरि हजुरको चाहिँ चिन्दाखेरिको लागि चाहिँ एउटा कुनै हजुरको परिचयहरू छैन?
करार हो। परिचय
पत्र हुन्छ नि त, जस्तो तपाईँले ठ्याक।
पत्र चाहिँ थियो सर, खुइलिसकेको थियो, पहिलाकै थियो है।
ए हजुर।
अनि मेरो त खुइलेर अनि बनाउन अस्ति भनेर गएको थियो, त्यहाँ सरेको रहेछ परिचय पत्र चाहिँ।
ए ए ए हस्, अर्कोपल्ट आउँदाखेरि यसो।
त्यो सरेको हुनाले अनि त्यहाँदेखि भ्याएकै छुइनँ अफिसमा। अब ए हुन्छ, हस् हस्।
हस्, thank you. यहाँ हाम्रो एकजना दिदी आउनु भएको छ है। हजुरको शुभ नाम?
म निता शाक्य।
वाडामा काम लिएर आउनुभयो, विशेष के काम लिएर आउनुभएको थियो?
हजुर, विशेष यो चाहिँ सर्टिफिकेट प्रमाणित गर्नलाई अनि नाता प्रमाणितहरू गर्नलाई।
यो आउनुभएको कति दिन भयो यो कामको लागि?
अनि यो त आजै मात्रै आएको म।
आजै भयो काम?
हुँदैछ, हुन्छ होइन, यता सोध्नुपर्छ।
2 मिनट पनि भएको छैन आउनुभएको, यहाँ कागजपत्र होइन कागजपत्रमा यो फोटोकपीहरू गर्न
ए ए 2 मिनटमै काम भयो है? ए ए ए
काम अहिले त यो 2-4 वर्ष यता त भइरहेको छ होइन।
हजुर।
गुनासो भनेको चाहिँ यो कर जनताले थेक्नु सक्दैन।
ए भनेपछि वाडाहरूबाट धेरै कर उठाउनु पर्यो?
ए उठाउनु भयो, उठाइरहेको, सबै थोकमा उठिरहेछ।
ए मतलब उठाउँछ है? केमा चाहिँ बढी मात्रामा चाहिँ करहरू उठ्दा रहेछन्?
अब सम्पत्तिमा पनि कर उठिरहेको।
जस्तो तपाईँले एकदमै ढाँट सेक्ने गरेको कर उठ्यो, वाडाहरूले उठाउँछ भन्नुभयो नि, त्यो कर चाहिँ उठाइसकेपछि तपाईँहरूको ठाउँमा त्यो कर उठाए अनुसारको कामहरू भएको पाउनु भएको छ है छैन?
हजुर, त्यो त छैन, त्यो छैन। कर्मचारी पालिया छ या नेताहरू पालिया छ, को पालिया छ थाहा छैन होइन। त्यो चाहिँ पारदर्शी पनि छैन होइन। कहाँ लगिरहनु भएको छ त्यो त हामीले तिरेको हो नि त, हामीहरूलाई पनि थाहा हुनु पऱ्यो।
हो हो।
तर यो चाहिँ छैन। आज म एउटा डकुमेन्ट बनाउन आउँदाखेरि 2550 रुपियाँ तिरेको छु। हिजो पनि आएँ होइन, हिजो पनि करै तिरेर गएँ।
ए हजुर।
हरेक कुरामा क्या, अब जन्मिँदा पनि कर तिर्नुपर्ने, मर्दा पनि कर तिर्नुपर्ने।
भनेको अघि त्यो 2500 भन्नु, 2500को भन्नु नि, त्यो 2500को चाहिँ के को तिर्नु भएको कर?
2500को के के छ म्याम हाम्रो? 5वटा डकुमेन्ट छ, 510 रुपियाँ रहेछ यहाँनिर प्रायः सबै कुराको।
भनेपछि हामी कर त तिर्छौँ वडालाई, तर कर तिरे अनुसारको चाहिँ हाम्रो अब टोल छिमेकमा हुन्छ नि होइन, सडक पानी बिजुलीको हुन्छ नि, त्यो खालको चाहिँ त्यहाँ चाहिँ उपलब्धिमूलक भएको छै छैन भन्न खोजेको नि।
हजुर, त्यो चाहिँ अब त्यति देखिन्न
ए हजुर।
अहिले चाहिँ।
हस्, यहाँलाई धन्यवाद धन्यवाद है। हामी म्यामसँग कुराकानी गर्न खोजेको थियौँ तर केही छैन है। ओके, तपाईँ व्यस्त हुन्छ, ठिक छ। ओके, हजुरको शुभ नाम?
मेरो अनिसा शाक्य।
के कामले लिएर आउनुभएको थियो अनि काम भइरहेछ छैन?
काम चाहिँ आज भइरहेछ, सबै काहीँ पनि रोकिएको छैन, भइरहेछ।
यही काम लिएर चाहिँ अरू बेला भन्नु न, यो बाहेक अरू बेला आउँदाखेरि चाहिँ जस्तो बेला बेलामा कामहरू रोकिने त्यस्तो भएको छै छैन वाडाहरूमा?
छैन छैन, यो वाडामा त रोकिँदैन, भिडभाड भएको बेला मात्रै हो, नत्र काम त बढ्छ अगाडि।
ए भनेपछि यहाँ अब म्यामहरूको अगाडि भएर त त्यस्तो त भन्नुभएको होइन नि त है।
होइन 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 होइन, त्यस्तो होइन।
हस् हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
म्याम अलिकति ठाउँ कस्तो साँघुरो साँघुरो लाग्यो म्याम होइन तपाईँलाई? नमस्ते।
म चाहिँ राधा कार्की, सहायक स्तर 5 त अहिले चाहिँ यहाँ प्रशासन पाठमा छु।
ए
अब यो यस्तै नै भएर अब अर्को भवन चाहिँ अब लगभग तयारी अवस्थामा भइसकेको छ।
सिनियर,
अब यहाँबाट अब सर्ने चाहिँ अब कहिले हो?
ए भवन बन्दैछ तपाईँहरूको लागि अर्को। यहाँ काम गर्नहरू जस्तो चारवटा जतिवटा देखियो यहाँ कामहरू, तपाईँलाई असहज चाहिँ भएको छ कि छैन त?
असहज भन्दा पनि अब हामी यस्तैमा बानी परिसक्यौँ, सहजता नै सहजसँगै दिए जस्तो लाग्छ। अब असहजतालाई पनि सहज मानेका छौँ, गर्छौँ काम।
हस्, खुसी लाग्यो हजुरको ठ्याक्कै हजुर आफ्नै अब नेपाल सरकारले दिएको पोसाक हुन्छ नि होइन, नेपाल सरकारले तोकेको होइन, ठ्याक्कै आइडेन्टिटी कार्डमा भिरेर बसिरहन्छ। अरू यहाँ बस्ने जस्तो फानो बस्नेहरूले चाहिँ लाउनु भएको हुन्छ, यो चाहिँ कसले निगरानी गर्छ हेर्छ?
होइन, हामी अब निगरानी गर्ने हेर्ने भन्दा पनि हामीलाई एउटा नेपाल सरकारले एउटा आफ्नो परिचयमा आफू कर्मचारी भएर बस्ने भनेर हामीलाई अब हामी नियुक्ति लिँदाखेरि हामीले एउटा शपथ ग्रहण गरेरै बसेका हुन्छौँ।
हो हो हो।
हामी इमान्दारी साथ काम गर्छौँ भनेर। अब कहिलेकाहीँ भुलचुक, कहिलेकाहीँ बिर्सिन पनि सकिन्छ, मान्छे हो होइन, हतार हतारमा अब प्राय लगाएकै हुन्छौँ। अब लाएर आउनुपर्छ भन्ने हामी सबैलाई थाहा छ, थाहा भएको कुरा हो। कहिलेकाहीँ अब त्यस्तो
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा उहाँहरूलाई पनि यसो सल्लाह सुझाव दिनु होला, ताकि यो चाहिँ अब हामीले अघिल्लो धेरैवटा एपिसोड पनि काम गरिरहेको छौँ होइन, त्यस्तो खालको धेरै सुधार पनि त्यहाँ हेरेर पनि केही कुराहरू सिकिन्छ।
हुन्छ, सिकिन्छ।
हस् हस्, धन्यवाद हजुरलाई है।
हस् हस्।
सर के भयो सर हजुरको अघिदेखि अप्ठ्यारो के भयो?
यो अप्ठ्यारो के हो भने यो 15 दिने सूचना हो, यो बुझाउनु पर्ने हो व्यक्तिहरूलाई, त्यो उहाँले ल्याउनु भएको हो।
हजुर। अँ ए
अब उहाँहरूले बुझाएर ल्याएको छ, अब यसको चाहिँ चिठी बनाइदिनु पर्यो, त्यति नै हो।
ए काम भइरहेछ,
काम त एकदम फटाफट भइरहेको छ, एकदम यहाँ बस्नै पाउँदैन एकछिन पनि।
फटाफट भइरहेछ है। ए हजुर। हस्, यो रासो फाँट, यहाँ चाहिँ रासो फाँटको यो हो, उहाँहरू एकदम यहाँ रासो तिर्न आइरहनु भएको छ, उहाँहरू एकदमै भिड छ। यो लाइनबद्ध भनौँ, अब आलो पालो सिस्टम के हो थाहा छैन यहाँ चाहिँ होइन, एकदमै अब आलो पालोमै बसिरहनु भएको रहेछ। ओके, यहाँ हाम्रो दिदीहरू आमाहरू हुनुहुँदो रहेछ, के को लागि आउनुभएको थियो?
हजुर, हाम्रो सञ्चय कोषको लागि चाहिँ निवेदन लेखेर ल्याउनु भन्नुभएको थियो। हजुरबा बित्नु भएको छ, त्यसको लागि चाहिँ निवेदन लिन आएको।
ए जस्तो यो तपाईँहरू यहाँ काममा आउँदाखेरि जस्तो समयमै काम हुन्छ कि हुँदैन, वाडाहरूबाट के रोकिएको त्यस्तोहरू केही छ?
त्यस्तो त छैन, समयमै भएर चाहिँ अलिक सर्भर डाउन भएर चाहिँ ढिलो भइरहेको थियो, अहिले स्टार्ट भइसक्यो।
ए ए ए अँ बेला बेलामा चाहिँ सर्भर डाउन भइरहेको हुन्छ है, यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ अब अप्ठ्यारो हुन्छ हुँदैन त?
हजुर, अलिक गाह्रो चाहिँ हुन्छ, अब त्यसपछि सर्भर भइसकेपछि ठिकै हो, फास्ट नै हुन्छ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
सर हजुर के कर तिरेर आउनुभएको? के छ सर, हामी करहरू तिर्छौँ नि, करहरू तिरिरहँदाखेरि अब हाम्रो वाडामा त्यो अनुसारको कर तिर अनुसारको हाम्रो विकास भएको पाउनु भएको छ छैन?
छ, राम्रै छ अहिले, एकदम राम्रो छ।
धन्यवाद। खास गरी यो वडा कार्यालयमा आउने सेवाग्राहीहरूको यो शौचालय अथवा यहाँ बस्ने कर्मचारीहरूले प्रयोग गर्ने यो शौचालय हो। यो शौचालय जुन रूपमा यहाँले हेरिरहनु भएको छ प्रत्यक्ष रूपमा, खासै यो चाहिँ अलिकति भनेअनुसारको चाहिँ यो सफा सुग्घर नभेटेको हो कि भन्ने खालको देखिएको छ।
सफा सुग्घर छ
ए तपाईँ नै हो, अब तपाईँले अनि अलिक सफा सुग्घर यहाँ हेर्नु त यस्तो यो फोहोरै फोहोर छ, हेर्नु त, हेर्नु त सर यो के हो यो,
यो साबुन राखी यो टबेर पुछ्नको लागि मात्रै हो।
हेर्नु त कस्तो यो दागै दाग छ, हेर्नु त, तपाईँ नै होइन सफा गर्ने?
हजुर, म त सबै काम गर्छु नि त सर, सफाइ कार्यालय सहयोगीको यताउति जे छन् सबैतिर हेर्ने एउटै काम।
ए यहाँ के लेखेको छ हेर्नु त, कृपया पान गुड्का खाएर बेसीमा नथुक्नलाई भन्छ होइन, अनि यसो भन्नुहुन्न यो?
अब हामी भन्छौँ नि गाहकलाई कति सम्झाउनु, कति के भन्नु, अब झगडा गर्न मिलेन होइन। अब भनौँ सफा त गरिन्छ होइन, हामी सबै व्यवस्थित गरेर राख्छौँ सर, केही त्यस्तो होइन,
ए ए कर्मचारीको लागि मात्रै छ, जस्तो सेवाग्राहीहरूको लागि चाहिँ कहाँ छ?
सबै छ। कर्मचारी यो सब पछाडि हामी त्यस्तो पर्दै भने जहाँ गइन्छ एउटै हो।
ए सचिवज्यूहरू पुरै यहाँ अब काममा व्यस्त हुनुहुन्छ, मैले डिस्टर्ब गरौँ कि नगरौँ है सर? अब कालो चस्मालाई ढल्काएर बसिरहनु भएको रहेछ, अलिकति आँखाको प्रब्लम जस्तो लाग्यो मलाई होइन, पक्कै पनि।
दुइटै आँखामा समस्या भएको छ।
ए होइन ठिकै छ। के छ सर, हाम्रो यो ओबीको वाडा फोकसमा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद सर।
के छ अनि हाम्रो यहाँको सेवाहरू होइन, कतिको चाहिँ अब पारदर्शी रूपमा गइरहेछ छैनन् होइन, के छ अलिकति भनिदिनुहोस् न यहाँ।
सेवा त हाम्रो अब रेगुलरै भइरहेको हुन्छ। हामीले त अब सेवा चाहिँ हामीले जनतालाई सन्तुष्ट हुने तरिकाले दिएकै छौँ। यो चाहिँ हजुरले हामीले त पोजिटिभ नै भन्छ, जनताबाट लिँदाखेरि चाहिँ यसको ठ्याक्कै ब्यालेन्स एन्सर आउला मलाई त्यो लाग्छ।
हो हो।
हामीले चाहिँ राम्रै गरेको छौँ अहिले सेवाको लागि हुने कामलाई होइन, ढिलो सुस्ती नगरिकन नपुगेको डकुमेन्ट यो पुगेन यो ल्याउनु भनेर क्लियरली बुझिने भाषामा हामीले भन्दै हुन्छौँ अनि सेवाग्राहीले पनि बुझेका हुन्छन्, त्यो अनुसार काम सम्पन्न भइरहेको हुन्छ हाम्रो।
त्यो हजुरको अस्ति तपाईँ पनि हुनुहुन्थ्यो यहाँ अगाडि आन्दोलन भइरहेको थियो होइन, त्यो खानेपानीको विषयमा होइन, के छ त्यो अहिले कहाँ पुग्यो, त्यो काम के भइरहेको छ अलिकति भनिदिनुहोस् न।
यो खानेपानी चाहिँ यो धेरै पुरानो रहेछ, यो चाहिँ समस्या चाहिँ मैले बुझेअनुसार वर्षौँ भइसकेको रहेछ। यो सफा खानेपानी पिउन नपाए वडावासीले। यो विषयमा चाहिँ महानगरको मेयर साहबसँग होइन, अनि यो खानेपानीको उपभोक्ता समिति अनि खानेपानी संस्थानसँग पटक पटक सहमति भएको, तर त्यो कार्यान्वयन नभएको भन्ने बुझियो। त्यसमा चाहिँ खास गरी खानेपानी संस्थानले चाहिँ जग्गा उपलब्ध गराइदिए म त्यसमा फिल्टर जडान गरिदिन्छु भनेको, नगरपालिकाले चाहिँ जग्गा उपलब्ध गराउनलाई पहल गरिरहेको, तर त्यो पहल चाहिँ ठ्याक्कै कार्यान्वयन नभएको हुँदाखेरि जनताहरूले चाहिँ अलिक आक्रोश व्यक्त गरेर वडामा चाहिँ वडाको सेवा बन्द गर्ने, हाम्रो मागलाई अलिक सशक्त रूपमा अगाडि बढाउने भनेर उहाँहरू अस्ति आउनुभएको थियो।
सचिवजी, यो तपाईँहरूको हाजिर खाता हुन्छ नि, आज कतिजना हो अथवा हाजिर खाता छ भने हामी एकपल्ट हेरौँ होइन, अनि तपाईँहरूकोमा चाहिँ अब कतिजना करारको अथवा होइन स्थायी कर्मचारी हुनुहुन्छ अलिकति भनिदिनुहोस् न।
हाम्रो चाहिँ अहिले सबै अनलाइन हाजिर छ सर। ढड्डा हाजिर त पोहोरसम्म थियो, अहिले चाहिँ नगरपालिकाले सबै अनलाइन गर्ने भनेर हाम्रो अनलाइन हुन्छ। यहाँ कति बजी आएको, कति मिनट कति सेकेन्ड पनि क्लियर देखिन्छ। अनि जाने हुन्छ अनलाइन।
एकपल्ट हेरौँ न सचिव, तपाईँहरूको त्यो अनलाइन कोहीवाला नि हेरौँ न, केही छैन होइन। ए भनेपछि ढड्डा चाहिँ चाहिँदैन अहिले, कहिलेदेखि हटाउनु भयो?
अहिले ढड्डालाई हामीले पुरै पोहोर सालबाट सर, पोहोर सालबाट आयो, मैले अनलाइन देखाइदिन्छु अनलाइन।
ए पोहोर सालबाटै हटाउनु भयो है होइन, अरू अरू वाडामा त भइ नै रहेको थियो, देखिरहेको थिएँ क्या, त्यही भएर नि।
ए होइन, कोहीले अनलाइनै त्यसलाई पनि मेन्टेन गरेर हुन्छ, हामीले चाहिँ अब सबै अनलाइनै गरेर ढड्डा नै हटाइदियो सर।
ए आज कर्मचारी कोही छुट्टीमा?
अहिले एकजना सर छुट्टीमा हुनुहुन्छ, धेरै नै भयो उहाँको एक्जाम भएर एक्जामको बिदा लिनुभयो, अनि अरू चाहिँ सबैजना फुलफिलै हुनुहुन्छ, आउनु भएको छ।
ए हजुर। ए ए ए भनेपछि तपाईँको त 9-10 बज्नुभन्दा अगाडि पनि आइदिएर छन् कर्मचारी त है।
आइन्छ कहिले कोही 2-4 मिनट, कोही 10 मिनट 15 मिनट, कोही कोही बेला 10 मिनट ढिलो होला, त्यस्तै केस भएर, नत्र त्यस्तो ढिलो गर्ने त्यस्तो छैन सर।
आहा, कति राम्रो यार। जम्मा कति 11 कि 12?
13 जना होला सर।
ए 13जनामा है, 13जनामा 13जना आज सबैजना हाजिर हुनुहुन्छ।
एकजना बिदामा हुनुहुन्छ, 12जना हुनुहुन्छ होला। यहाँ अब गएको समय बेलुका मात्रै देखिन्छ
ए ओ त्यो एब्सेन्टवाला चाहिँ देखिँदैन यहाँ?
एब्सेन्ट होला। होइन बिदामै हुन्छ, बिदा यहाँ चढाइसकेपछि त एब्सेन्ट देखाउँदैन।
ए
बिदा चढाइएन भने चाहिँ अनुपस्थित देखाइरहेको हुन्छ, तर बिदा यहाँ चढाइरहेको भएर उहाँको एब्सेन्ट देखाउँदैन सर।
अँ ए यो चाहिँ तपाईँको सजिलो होस् भनेर हो, यो कलर चाहिँ अलिकति।
ए अँ एउटा एकपछि अर्को चेन्ज गरिदिएको चाहिँ,
ए ए ए ढड्डा छैन अहिले।
अनि ढड्डा हामीले हटाइदियौँ सर, त्यसलाई नै हामीले मेन्टेन गरेर।
हस् सचिवज्यू नमस्कार हजुर है, ल धन्यवाद।
हस् खुसी लाग्यो।
यता हाम्रो अमिन सर,
अमिन उतापट्टि हाम्रो प्राविधिक सर।
ए प्राविधिक, ए सर नमस्कार हजुर, इन्जिनियर साहब के छ वाडा नम्बर 4 को इन्जिनियर साहब हुनुहुँदो रहेछ होइन। सर हजुर सेवाग्राही?
होइन, हामी सेवाग्राही हो।
ए के छ वाडामा, 4 नम्बर वाडामा कस्तो सेवा लिनै आउनु भएको थियो होला, के छ काम कस्तो भइरहेछ हजुर? यता भनेको समयमा हुन्छ या केही अड्किन्छ कागजहरूले भन्दा पनि अड्किने गरेको हुन्छ कतिपय, यो चाहिँ हजुरले पाउनु भएको?
होइन, वडाबाट त राम्रै छ, वडाबाट राम्रै सुविधा छ, सबैको राम्रो छ, त्यसमा त दुई मत छैन। हामीले चाहिँ राम्रै पाइरहेछौँ। अब अरू कुरो त हामी जान्दैनौँ, त जे होस् यहाँ सुविधा सम्बन्ध कुनै त्यस्तो हामीलाई त्रुटि छैन, राम्रो छ, सबै सिंहदरबारबाट राम्रो छ। अब अरूहरूलाई के छ हामीले भन्न सक्दैनौँ, तर मैले चाहिँ राम्रै पाएको छु अहिलेसम्म।
हस् हुन्छ, हस् धन्यवाद सर है। हामी इन्जिनियर सरसँग एकछिनमा कुराकानी गर्छौँ, एकछिन बाहिर लाग्यौँ है। त्यतिखेर विराटनगर महानगरपालिका 4 को चाहिँ हाम्रा जनप्रतिनिधिहरूको नामावली यहाँ तपाईँले देख्न गइरहेको छु। हाम्रो वडा अध्यक्ष जितेन थापा हुनुहुन्छ, त्यसै गरी वडा सदस्य सरिता घिमिरे नेपाल, त्यसै गरी उषादेवी मेहत्तर हुँदो रहेछ, मेहत्तर, तुलसी प्रसाद घिमिरे सदस्य, रञ्जित गिरी सदस्य हुँदो रहेछ। अब हामी वडा अध्यक्ष, नमस्ते हजुर। हामी वडा अध्यक्ष, ए सर हुनुहुन्न क्या?
म अहिले कार्यभागमा म छु।
ए वडा अध्यक्ष हुनुहुन्न अहिले?
अहिले
ए कहाँ जानुभएको छ?
वडा अध्यक्षज्यू दिल्ली हस्पिटल जानुभएको छ एउटा चेक जाँच गर्न।
ए ल, भनेपछि कार्यवाहक वडा अध्यक्ष चाहिँ रञ्जित गिरी हुँदो रहेछ।
हजुर,
ओके, काम पनि धमाधम भइरहेको छ। वडा अब तत्कालीन कार्यवाहक अध्यक्षज्यू होइन, यहाँलाई हार्दिक स्वागत छ। हामी यतिखेर ओबीको यो वडा फोकस होइन, वडामा भइरहेका के गतिविधिहरू हुन्छ नि त, सेवाहरू के कस्तो भइरहेको छ भन्ने विषयमा कुराकानी गर्न आउँथ्यौँ। अब तपाईँसँगै त होला नि कार्यवाहक दिइसकेपछि त होइन, के छ आरामै हुन्छ?
आराम सर, आराम छ।
के छ नि वडा अध्यक्ष चाहिँ के भयो उहाँ हाम्रो जितेन सर चाहिँ के विशेष कामले?
अध्यक्षज्यूको श्रीमतीको केही पुरानै समस्या भएर यता देखाउँदा देखाउँदा निको नभएर चाहिँ एक दुईजना साथीहरू चाहिँ अब जाँदैछौँ दिल्ली एम्समा, जाउँ त सँगै भएर निस्किनु भएको थियो एउटा पुरानै चेकअप हेराउनलाई।
ए उहाँको श्रीमतीको उपचारको लागि वार्ड अध्यक्ष उता जानुभएको दिल्ली। ए उहाँको ठाउँमा हजुरले काम गर्नुहुन्छ, कति दिन भयो?
म तपाईँलाई हुन त अब यो 3 वर्ष कार्यकालमा त 1 वर्ष वैसै खाइसकेको छु कार्यभाग। अब अस्ति 11 गते यो 3 वर्षको कार्यकालमा 1 वर्ष कार्यभाग अध्यक्ष खाइसकेको छु म अहिलेसम्ममा।
ए हजुर, फेरि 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 बुझिनँ। ए हजुर,
अनि तपाईँको अब अस्ति 11 को महिना 11 गतेदेखि बसेको अहिलेसम्म बसेको छु, 1 महिना ऐसै भइसक्यो।
यो कार्यवाहक तपाईँले जस्तो यो सम्हालिरहँदाखेरि नि जस्तो यो समस्याहरू आइपर्छन् पर्दैनन् अलिकति, जस्तो अब तपाईँलाई समस्या झेल्नु भएको छ छैन यसरी कार्यवाहक सम्हालिरहँदाखेरि चाहिँ?
अहिलेसम्म झेलाएको थिएन। हिजो एउटा केस आयो त्यो किर्ते साइन भनेर, अनि मान्छे पनि समाइरहेको छ त्यहाँ, मेरै साइन छ, तर त्यो दिन चाहिँ हामी थिएनौँ, त्यो पनि आइसकेको छ यहाँनिर।
ए हजुर हजुर।
अब यसलाई पनि यो त्यहाँ पठाएको छ, यहाँनिर आइसकेको छ कि यो साइन किर्ते साइन हो, यो साइन मेरो होइन, यहाँ देखिरहेको छ। त्यो मान्छे पनि समाइसकेको छ, पढिसकेर गएर।
ए पढिसकेको हो? ए ए ए हजुर हजुर।
मान्छे पनि यहाँको होइन, एउटा देवानगञ्जको, एउटा उतातिर यो के भन्छ 13तिरको मान्छे हो, 13 नम्बर वडाको मधुमारातिरको मान्छे पक्राउ परेर त्यहाँ रानी थानामा छन्।
ए ए ए ए ए ए अँ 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 अँ
एकचोटि यो हाम्रो कानुन सल्लाहकार जुन छन् त्यो रङ्गेली महानगरपालिकाको खेम पोखरेल, उहाँलाई मैले यसो वाट्सएप गरेर बुझ्न लगाएको छु कि
भनेपछि कति भयो 1.5 वर्ष नै जस्तो सम्हालिसक्नुभयो तपाईँले?
1 वर्ष त सम्हालिसकेको छु।
अनि उहाँ चाहिँ बाहिर बाहिर नै हुन्छ कि उहाँको काम भूमिकाहरू चाहिँ?
काम भूमिका यसो छ नि त भने त मैले अघि तपाईँलाई अब योजना जाँदाखेरि उहाँलाई प्रत्यक्ष आफै जानुपर्छ, आफ्नो गाडी लिएर काठमाडौँ जानु पऱ्यो, हप्ता 10 दिन त्यहीँ अब मन्त्रालय 10वटा धाउनु पऱ्यो, त्यतिकै योजना त आउन सजिलो छैन यहाँ। अब महानगरको बजेट यति सीमित छ कि यसले त 2-4वटा बाटोमा हाल्दै पैसा सकियो, त्यसले गर्दाखेरि अलिकति दाजुको चाहिँ बाहिर बाहिर गतिविधि कारण
त्यही त, जस्तो अब अघि एकजना सेवाग्राहीले नै भन्नुभयो कर चाहिँ अब ढाड सेक्ने गरी लिने गरेको छ वाडाहरूले, तर हाम्रो वाडामा चाहिँ अब भनेअनुसारको चाहिँ विकासका कामहरू भइरहेको छैन भन्ने गुनासो आइरहेछ होइन। यो खालको चाहिँ अलिकति तपाईँहरूले चाहिँ ध्यान दिनुभएको छैन?
यसको ध्यान दिनुपर्ने कुराहरू पनि के हो नि, मुख्यमा चाहिँ सबभन्दा ठुलो वार्ड 4 नम्बर र जनसङ्ख्या पनि यसले सबभन्दा धेर भइसक्यो र सबभन्दा पिछडिएकै वार्ड भयो। अब यो नहर पश्चिमदेखि तपाईँलाई अहिले पनि गाउँपालिका छ अवस्था छ नहर। अब यो गाउँपालिकाको अवस्थालाई महानगरमा बनाउनलाई अझै 10 वर्ष लाग्छ, त्यो पनि कन्टिन्यू योचोटिको जुन बजेट आएको छ यो बजेट आइरह्यो भने 10 वर्ष अनि मात्र यो महानगरमा दाजिन्छ क्या। नभए त यो अवस्था जुन महानगरको बजेट 2 करोड रुपियाँ सबैलाई बाँडे जस्तो, अनि 2 करोडले त यो 4 नम्बर बन्न त निकै टाइम लाग्छ, एक दशकभन्दा धेर लाग्छ।
यो 3 वर्ष भयो नि त तपाईँहरू चुनिनु भएको होइन, यो 3 वर्षको अवधिमा नि जस्तो तपाईँहरूको वाडाले चाहिँ जनताहरूको लागि अथवा वाडाको लागि चाहिँ यो चाहिँ महत्त्वपूर्ण काम गऱ्यौँ है हुन्छ नि, एउटा चाहिँ तपाईँको चाहिँ यो लायक देखिने हुन्छ नि, एउटा चाहिँ स्मरणीय लायकको होइन, सम्झना लायकको के गर्नुभयो तपाईँहरूले यो 3 वर्षको अवधिमा चाहिँ?
3 वर्षको अवधिमा हामीले गरेका काम भनेपछि तपाईँलाई पश्चिम बेल पुरै पिछडिएको ठाउँलाई हामीले धेरै नसके पनि 25% जति चाहिँ लाइनमा ल्यायौँ। एक अब तपाईँको त्यहाँ हाम्रो परोपकार घाट कहिले बन्न नसकेकोलाई उहाँ पनि हामीले लगानी गरेर मोटामोटी त्यहाँ धेरै कुराहरू लाइनमा ल्याइसकेका छौँ।
ए हजुर हजुर।
अर्को कुरा तपाईँलाई यो इक्राईमा पिच नबनेर धुलो खाएर पुरै बिजोग भएको ठाउँलाई हामीले पिच गरिसक्यौँ। अनि अर्को हाम्रो स्वास्थ्य चौकी थिएन, त्यो भाडामा थियो, नगरपालिकाको स्वास्थ्य चौकी, वडाको स्वास्थ्य चौकी भाडामा थियो।
ए हजुर।
त्यो स्वास्थ्य चौकीलाई हामी कसैले कसैको सामुदायिक भवनलाई सम्झौतामा राखेर त्यो भवनमा हामी बनाउँछौँ भनेर त्यो भवन बनाएर हामीले स्वास्थ्य चौकी बनायौँ। यति काम चाहिँ 3 वर्षमा गरियो।
जस त्यो जनताहरूको वडावासीहरूको नाममा होइन आँखामा देख्ने खालको चाहिँ गरिरहनु भएको छ।
यसमा देखिने खालको छ
अबको 2 वर्ष छ बाँकी है, अब यो 2 वर्षमा चाहिँ अब हाम्रो वाडाले चाहिँ यो काम गर्नुपर्ने रहेछ है भन्ने खालको अब केही योजनाहरू त्यो केही तयारीमा हुनुहुन्छ हुनुहुन्न? अब त अबको 2 वर्षपछि तपाईँहरू त यहाँदेखि अब अर्को नयाँ उयो हुँदैछ, स्थानीय त अब हुन्छ फेरि निर्वाचन हुन्छ, यो अबको 2 वर्ष अवधिमा चाहिँ हामीले यो काम गर्न बाँकी रहेछ, यो काम गऱ्यौँ भने चाहिँ अलिकति अब हामीले नि हाम्रो पालामा नै यो देखिन्छ भन्ने खालको कुनै योजनाहरू त्यस्तो नभन्न खोज्नु भयो?
योजना त अहिले मैले हेरेको तपाईँलाई नि आफ्नो व्यक्तिगत बनाएको योचोटि चाहिँ अब गरिबीका रेखामुनि प्राय प्रपल सबैलाई हामीले आफै गएर हेरेर वास्तवमा यो गरिबलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि उहाँको घर परिवारलाई स्वास्थ्य बिमा फ्री गराउने वडाबाट। अनि त्यस पछाडि त्यही परिवारलाई अब हामीले चाहिँ 2 वर्ष आउने वर्षमा चाहिँ पैसा हालेर उहाँहरूको चाहिँ लाइफ इन्सुरेन्स पनि गराउने क्या, लाइफ इन्सुरेन्स गराउने भनेर हामीले चाहिँ सोचिसकेका छौँ दुईवटा कुरा।
ए हजुर,
त्यस पछाडि हामी फेरि आयौँ भने कन्टिन्यू त्यो त भइ नै रहन्छ, आएन भने जो आयो भने होइन यसलाई चाहिँ कन्टिन्युटी गरौँ न भनेर उहाँहरूको पनि सोच जाओस् न भन्ने खालको मेरो सोच छ।
त्यही त। अब तपाईँ त अब कार्यवाहक सम्हाल्नु भएको झन्डै अब 1.5 वर्ष जस्तो नै भइसकेको छ होइन। अबको फेरि पनि अब आउने यो स्थानीय तहको निर्वाचनमा यहाँहरूको चाहिँ के छ त अब तयारी? हजुर उठ्ने फेरि त्यसलाई चाहिँ अब यो अगाडि आउने के छ प्लानिङ?
अब यस्तो छ, यो 2 वर्ष भनेको निकै लङ टाइम छ अहिले चाहिँ तुरुन्त केही भनिहाल्नु हुँदैन। अब यो अझै 1 वर्ष अझै काम गरिसके पछाडि वर्ष रहेको केही अवधि 1 वर्ष 6 महिनापछि अब जनताहरूको माग के आउँछ त्यो अनुसारले अगाडि बढ्ने।
अब हाम्रो ओबीले चाहिँ यो हाम्रो वडा ओबीको वडा फोकसमा यहाँ बोलिरहनु भएको छ होइन, ओबीले चाहिँ हाम्रो वडाको यो चाहिँ कुरा चाहिँ गरिदिएको भए हुन्थ्यो है अथवा प्रश्न गरिदिएको भए भन्ने खालको कुनै त्यस्तो प्रश्न?
होइन, क्वेसन त तपाईँहरूले सबै ल्याइ नै सक्नु भएको छ। बस एउटा राम्रो कुरा अझै मैले त्यसमा चाहिँ वडावासीको वडाकै कुरा गर्दा गर्दा मैले महानगरभित्रको एउटा कुरा राखिदिएँ होइन, यो चाहिँ नकटोस्, यो चाहिँ पुगोस् होइन, जनतासँग पुगोस् भनेर यति भन्दै म हजुरलाई शुभकामना दिन चाहन्छु।
ए हजुर, हस्, ए हस् हस्, स्योर। अन्तमा वडावासीहरूको लागि केही सन्देश हजुरको?
वडावासीहरूको लागि मेरो सन्देश यो छ भने नि, आफ्नो ठाउँलाई चाहिँ सबभन्दा पहिला आफैले बनाउनुपर्छ होइन, र आफू जागरुक हुनुपर्छ। आफू जागरुक भएपछि तपाईँले सबै पहिला त्यो एक आफ्नो टोलमा आफ्नो टोलवासीहरूसँग एउटा कमिटी बनाएर त्यहाँ एउटा निर्णय निकाल्ने, निर्णय निकालेपछि त्यो निर्णयलाई लिएर सम्बन्धित ठाउँमा वडामा आउने, वडाबाट भएन भने चाहिँ त्यो वडा अध्यक्ष वडा सदस्यलाई बोकेर कहाँ सम्बन्धित ठाउँमा जानुपर्छ, त्यहाँ लगेर आफ्नो कामलाई कसरी कार्यान्वयन गराउने भन्ने विषयमा चाहिँ वडावासीहरूलाई चाहिँ म एउटा त्यो कुरा भन्न चाहन्छु। र अर्को के भन्न चाहन्छु भने अलिकति वडावासीहरू पनि आफूमा चाहिँ अलिकति क्यापेबल हुनु पर्यो होइन, निर्णय लिन सक्नु पर्यो।
क्यापेबल बनाउनको लागि वडाहरूले चाहिँ अब क्षमता वृद्धिका तालिमहरू पनि त बेला बेला त दिइरहेको हुन्छ होला नि त होइन र?
क्षमता वृद्धिको कार्यक्रम त अब यसो छ कि यसमा पनि अब मैले बोल्दाखेरि चाहिँ मेरो कुरा कतिलाई मन नपर्ला होइन। यो हरेक वर्ष महानगरको 1900 वार्डभरि यो सिपमूलक तालिम भनेर पैसा छुट्याइन्छ। अहिलेसम्म हामीले पनि छुट्याएकै हौँ, 3 वर्ष भयो। तर त्यो 3 वर्षभित्रमा त्यो दक्ष मान्छे कहाँ छन् भन्ने एउटा पनि मैले अहिलेसम्म हेरेको छैन। यो वडैमा चाहिँ हेरेको छैन, मैले आफ्नै वडामा हेरेको छैन भने होइन।
यो त एउटा त गम्भीर विषय हो त, बजेट त गइरहने हो, गइरहन्छ त्यसको
बजेट चाहिँ महानगरको 1900 वार्डभरि चाहिँ गइरहेछ, तर दक्ष मान्छे चाहिँ यो भयो यसले गरी खाइरहेछ भन्ने ठाउँमा के गरिरहेछ भन्दाखेरि त्यो चाहिँ मैले अहिलेसम्म हेरेको छैन।
हस्, अब यसको लागि अब हामी पनि त्यो बजेट कहाँ कति गइरहेको छ र त्यहाँ चाहिँ किन यसको दुरुपयोग भएको छ कि सदुपयोग चाहिँ किन भइरहेको छ भन्ने कुरो हामी पनि
सदुपयोग भइरहेछ भने कतिको सदुपयोग भइरहेछ होइन, दुरुपयोग भइरहेछ भने कहाँसम्म दुरुपयोग भइरहेछ एउटा चाहिँ छानबिन होस् न।
हस्, हामी त्यसको लागि हामी हाम्रै आवर विराटनगर म त्यसको लागि पहल कदमी अबको रिपोर्टिङहरूमा अब म गर्छु भन्ने त यहाँलाई मैले पनि प्रतिबद्धता जनाएँ है त।
हस् हस् हस्
ल, यतिन्जेलसम्म अब हामीलाई समय दिनुभयो होइन, आफ्नो कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् धन्यवाद। हस् देवान प्रेमजी।
दर्शकबिन, आज हामी विराटनगर महानगरपालिका वार्ड नम्बर 4बाट आजको हाम्रो यो स्थानीय तहमा ओबीको वडा फोकस केन्द्रित रह्यो। यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला र आगामी दिनमा पनि हामी अन्य वडाबाट हाम्रो ओबीको वडा फोकस लिएर आउनेछौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै विशेष गरी क्यामेरामा साथ दिनुहुने आयम पोखरेललाई पनि धन्यवाद दिँदै अहिलेलाई म प्रेम देवान बिदा चाहेँ। हस्त नमस्ते। Our विराटनगर.net हेर्दै गर्नुहोला।